ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको हामी प्राणायाम केही विधा र विषयमा यसैको सेरोफेरोमा यात्रा गरिरहेका छौँ हामीहरू। यो प्राणायाम अर्थात् यो प्राणको आयाम, यो प्राणायाम भन्ने बित्तिकै चाहिँ नि यहाँ हामीले यसलाई कालसँग, मृत्युसँग, समयसँग पनि जोडेर चाहिँ नि हामीले बुझ्नुपर्ने हुन्छ, त्यसलाई जान्नुपर्ने हुन्छ। योग दर्शनमा योगको चाहिँ यदि हामीले राम्रो उच्च कोटिको अभ्यास गर्नु छ भने अब यहाँ योगको पढ्नु छ, जान्नु छ, बुझ्नु छ भन्नु भन्दा पनि सिधै हामीले यहाँ योगको अभ्यास गर्नु छ, किनकि यहाँ हामीले पढेर हुँदैन, यो कसैले सुनेर सुनाएर हुँदैन, यो एकदम व्यवहारिक तलमा यसलाई हामीले प्रयोग गर्नै पर्ने हुन्छ। यदि हामीले व्यवहारिक रूपमा यसलाई प्रयोग गरेन भनेदेखि चाहिँ अब त्यो प्राणायामको कुनै अर्थ नै रहँदैन। यहाँ हामी प्राणायामको विषयमा चाहिँ धेरै धेरै पढौँ, बुझौँ, जानौँ, तर जबसम्म हामीले त्यसलाई व्यवहारमा उतार्दैनौँ त्यो पढ्नुको कुनै अर्थ र औचित्य नै रहँदैन। त्यसकारण चाहिँ नि यहाँ हामीले त्यो प्राणको लागि जो अभ्यास गर्नुपर्ने हुन्छ, अब त्यो चाहिँ अभ्यास चाहिँ हामीले श्वास प्रश्वासलाई माध्यम बनाएर अनि त्यो श्वास प्रश्वासकै चाहिँ नि हामीले प्राविधिक पक्ष यसलाई कसरी त्यो श्वास प्रश्वासहरू चल्छ, चलाउने, कसरी चलाउँदाखेरिमा चाहिँ नि यो हाम्रो प्राण अर्थात् हाम्रो जीवन, हाम्रो शरीर, यो हाम्रो मन कस्तो बन्छ र कस्तो बनाउँछ र कस्तो चल्छ र कसरी चलाउँछ भन्ने कुराको चाहिँ हामीले अभ्यास गरेर मात्रै चाहिँ जान्नु र बुझ्नुपर्ने हुन्छ। अब यो हठयोगमा चाहिँ नि श्वास प्रश्वासलाई नै विशेष प्रधानता दिएको हुन्छ भने अब यहाँ ऋषि पातञ्जलि, यसलाई हामी करिब करिब राजयोग पनि भन्छौँ, हामी सहज र सरल योग पनि भन्छौँ यसलाई चाहिँ हामी चाहिँ। अब ऋषि पातञ्जलिको अब यही प्राणायामको, यही प्राणको र यही श्वास प्रश्वासको चाहिँ व्याख्या गर्दाखेरिमा अब यो श्वासलाई चाहिँ चलाउनेवाला यसको चाहिँ डाइरेक्टर, यो श्वासलाई चलाउनेवाला चाहिँ मार्गनिर्देशक, सञ्चालक भनेको यहाँ मनले निर्देशित गरेर मनकै चाहिँ नि त्यो चाहिँ नि हामीले मन कस्तो बनाइरहेका छौँ। हुन त यहाँ वृत्ति भन्ने बित्तिकै हुन त यहाँ त्यो मन भन्नु मिल्दैन, चित्त भनेर भनिन्छ। यहाँ चाहिँ योग चित्त वृत्ति निरोध भनेर भन्नुहुन्छ ऋषि पातञ्जलि चाहिँ। त्यो चित्तरूपी चाहिँ जुन मन हो, त्यो मनलाई र मनले हामीहरूको श्वास प्रश्वासलाई चलाउँछ उसले चाहिँ। अनि त्यो मनलाई, त्यो चित्तलाई कसले चलाउँछ त भने त्यसलाई चाहिँ वृत्तिले चलाउँछ भन्नुहुन्छ ऋषि पातञ्जलि चाहिँ। यो एकदमै हामीले यहाँ चाहिँ नि यसलाई बुझ्नै पर्ने कुरा चाहिँ नि श्वासलाई चाहिँ नि चलाउनलाई चाहिँ त्यो ड्राइभर चाहिँ हाम्रो मन हो भने त्यो मनलाई पनि चलाउनेवाला चाहिँ ड्राइभर भनेको त्यो वृत्ति, त्यो यस्तो वृत्ति कि जुन वृत्तिले नै चाहिँ हामीहरूको मन बन्छ, त्यो मनले नै कस्तो खालको मन बनेको छ त्यस्तै खालको, जस्तो तामसिक मन बनेको छ भने हाम्रो शरीर तामसिक बन्छ, हाम्रो क्रियाकलापहरू, हाम्रो जीवनशैलीहरू सबै त्यो तामसिक नै बन्छ, त्यो चाहिँ होइन। मैले मेरो मनलाई चाहिँ सात्विक बनाएँ मैले भने त्यो सात्विक मनले चाहिँ मेरो शरीरलाई, मेरो मनलाई, मेरो जीवनलाई, मेरो क्रियाकलापलाई त्यसले सात्विक बनाइदिन्छ। त्यसले चाहिँ यो मनसँग यसको घनिष्ठ सम्बन्ध छ र हुन्छ यो चाहिँ भने। अब हामीले सिधै जब मनलाई रोक्न खोज्छौँ हामीले यहीँ गल्ती गर्छौँ। हामीहरूले सबैभन्दा ठुलो भुल, सबैभन्दा ठुलो गल्ती चाहिँ हामी कहाँ र के गर्छौँ त भन्दाखेरिमा अब त्यो श्वासलाई चलाउनेवाला जुन चाहिँ नि उसको चाहिँ मालिक हो, त्यो चाहिँ मन हो। अनि हामी सिधै चाहिँ हामी के देख्छौँ भने यो मनले नै मेरो चाहिँ नि शरीर चल्छ, चलाएको छ, यो श्वासलाई नै भनौँ न उसैले चलाउँछ। जस्तो मेरो मन चाहिँ नि एकदम रिसायो, एकदम रिसाएको रिसायो गरेको छ, एकदम डर त्रास भएमा या एकदम हतार हतार या एकदम ईर्ष्या, अहङ्कार, लोभ र लालच र काम वासना युक्त भएको चाहिँ त्यस्तो मन बनेको छ, त्यस्तो मन बनाएको छ भने अब त्यो श्वास चाहिँ नि त्यही अनुरूपको चाहिँ जस्तो रिसाएको मनको अवस्थाको श्वास कस्तो हुन्छ त हामी सबैलाई थाहा छ त। त्यो श्वास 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 लामो लामो वेगले छिटो छिटो एकदमसँग चाहिँ नि त्यो रकेट उडे जस्तै उड्न खोज्छ चाहिँ त्यो श्वास चाहिँ नि। अनि जब मन शान्त हुन्छ, मन एकदम एकदम धैर्य, सहिष्णुता, मनमा शान्ति, त्यस्तो खालको जब मन बन्छ, त्यो मनले त त्यो श्वासलाई, त्यो जतिसुकै दौडिएको श्वास होस्, त्यो श्वासलाई चाहिँ सजिलोसँग चाहिँ जसरी अगाडि हामीले भन्यौँ, खरायोले चाहिँ एक मिनटमा चाहिँ 35-36 पटक श्वास फेर्छ, कछुवाले चाहिँ एक मिनटमा 2 देखि 4 पटकभन्दा श्वास फेर्दैन भने यो जुन श्वासको प्रक्रिया हो, प्रविधि हो, यो श्वास चाहिँ चल्न र चलाउनको लागि चाहिँ त्यो मनले निर्देशिका, मनको चाहिँ निर्देशन, मनको चाहिँ त्यो चाहिँ नेतृत्वद्वारा नै चाहिँ मन एकदमै एकदमै तामसिक मन बन्यो भने अब यसले उग्र श्वास बनाउँछ, एकदम छिटो छिटो दौडाउँछ त्यो श्वासलाई। अब श्वास जति छिटो छिटो चल्यो, हामीहरूको चाहिँ करिब करिब एउटा मान्छे जन्मिएपछि कमसे कम पनि चाहिँ एक मिनटमा 15 पटक श्वास चलाउँछ, त्यसलाई संयमतापूर्वक त्यो पनि चाहिँ भने उसको आयु चाहिँ 100 वर्षदेखि लिएर 120 वर्षसम्म उसको आयु हुन्छ उसको चाहिँ भनेर बताइएको छ। भने अब हामीहरू एकदमै तामसिक मन बनायौँ हामीले चाहिँ, लोभी, एकदम महत्वाकांक्षी, एकदमै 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 चाहिँ यो पनि चाहियो त्यो पनि चाहियो, ईर्ष्यै ईर्ष्या, एकदमै ईर्ष्या, भुतुक्कै हुने। कसैले चाहिँ नि अलिकति राम्रो गर्यो कि त भुतुक्कै गर्ने, कसैले उन्नति गर्यो प्रगति गर्यो कि त चाहिँ त्यो छातीमा आगो दन्किन्छ, आगो दन्किन्छ। सबैभन्दा खतरनाक अवस्था चाहिँ यो। अर्को व्यक्ति त बनेको देख्नै नसक्ने, अर्को व्यक्तिले उन्नति र प्रगति गरेको त सहनै नसक्ने। अब यस्तो खालको मन छ भने अब त्यो मनलाई चाहिँ नि तामसिक मन भनेर चाहिँ भन्नुपर्ने हुन्छ हामीले। अब त्यो तामसिक मनले चाहिँ नि यस्तो श्वास बनाउँछ जुन श्वासले चाहिँ हामीहरूको शरीरमा शरीरलाई चलाउने, मनलाई चलाउने हाम्रो जुन ब्याटेरी हो, हाम्रो ऊर्जा हो, हाम्रो शक्ति हो, त्यसले अत्यधिक मात्रामा चाहिँ त्यसले चाहिँ खर्च बढाइदिन्छ त्यसले चाहिँ। अनि जब अब शक्ति कमजोर भयो, ब्याट्री अब कमजोर भयो भने अब त्यस्तो अवस्थामा चाहिँ नि हामीहरूको शरीरले कुनै पनि त्यो भाइरस, कुनै पनि त्यो कीटाणु, रोगका कीटाणु, रोगका भाइरस र कुनै पनि समस्याहरू, सामान्यभन्दा सामान्य समस्या पनि त्यसलाई चाहिँ प्रतिरोध गर्न सक्दैन त्यसले चाहिँ। अनि त्यसको फलस्वरूप के हुन्छ त भन्दा हामी एकदम छिटो रोगी हुन्छौँ। हामी एकदम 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 जो जसरी चाहिँ नि हामीहरू शान्त भएको बेलामा चाहिँ नि हाम्रो दिमागले निर्णय गर्छ र अशान्त भएको बेलामा जुन निर्णय गर्छ, या डराएको बेलामा या नडराएको बेलामा, जस्तो चाहिँ नि अब हामीले विद्यार्थीलाई चाहिँ नि उनीहरूलाई राम्रो विद्यार्थी बनाउनु छ भने सबैभन्दा पहिला के भनिन्छ भनेदेखि त्यो विद्यार्थीलाई तिमी निडर बन, तिमी डररहित बन, तिमी शान्त बन, तिमी खुसी बन। जस्तो एउटा विद्यार्थी चाहिँ नि परीक्षा दिन गइरहेको छ, त्यो विद्यार्थी चाहिँ नि एकदमै भयभीत भयो, डरायो, आत्तियो, साह्रै मन चाहिँ त्यस्तो अवस्थामा अशान्त अशान्त, उत्तेजित र उद्वेलित जब त्यो मन हुन्छ, त्यस्तो मनले त अब परीक्षा दिन गएको विद्यार्थीले आफूले पढेकै चाहिँ प्रश्नहरू आयो भने त्यो प्रश्नको पनि उसले सही समाधान गर्न सक्दैन। अब त्यसको विपरीत चाहिँ नि अब त्यो एउटा विद्यार्थी ऊ एकदम चाहिँ निडर छ, ढुक्क छ, ऊ शान्त छ, उसलाई आत्मविश्वास छ भने उसले पढ्दै नपढेको चाहिँ प्रश्न आयो भने पनि उसले चाहिँ हर तरहले त्यो चाहिँ प्रश्नको चाहिँ समाधान गर्छ उसले चाहिँ। भने त्यसबाट चाहिँ हामीहरू चाहिँ विद्यार्थीलाई तिमी परीक्षामा बस्नुभन्दा अगाडि एकपटक चाहिँ माता सरस्वतीलाई चाहिँ आँखा बन्द गरेर तिमी ध्यान गर, प्रार्थना गर, हे आमा, हे महा सरस्वती, हे विद्याकी चाहिँ देवी, मेरो परीक्षा छ, हजुर सहयोग र सहायक बनिदिनुहोस् भनेर यति मात्रै चाहिँ उसले चाहिँ भन्यो भने अब त्यो विद्यार्थीको मन चाहिँ नि जुन डराउने आत्तिने जो छ त्यो तुरुन्तै एकदम छिटोभन्दा छिटो शान्त हुन्छ। भने यो चाहिँ एउटा विद्यार्थी मात्रै होइन, हरेक चाहिँ मानवको यही घटना चाहिँ घटेको हुन्छ।
त हामी चाहिँ नि त्यो मनलाई चाहिँ नि सबैभन्दा खतरा भनेको चाहिँ नि अहङ्कार, मान्छेलाई मान्छे नगन्ने, अनि अर्को सबैभन्दा खतरनाक भनेको ईर्ष्या गर्ने, साह्रै ईर्ष्या गर्ने, अरूले राम्रो लाएको, प्रगति गरेको, उन्नति गरेको, कमाएको देखि नसहने, देखि नसहने, यस्तो ईर्ष्या कि चाहिँ नि त्यो छातीमा त भततततत गरेर आगो दन्किन्छ, अनि रिस उठ्छ त्यहाँ। त्यसपछि चाहिँ अनि एकदम अब जब त्यसको चाहिँ सामना गर्नु सक्दैन, त्यसपछि यस्तो रिस उठ्छ, अब त्यो रिसले चाहिँ मान्छेलाई चाहिँ अन्धा बनाइदिन्छ, होस नै गुमाइदिन्छ, होस नै रहँदैन। अब त्यस्तो अवस्थामा उसले कुनै पनि त समाधान गर्नु सक्दैन नि, सक्दै सक्दैन नि। भने त्यसकारण चाहिँ नि अब मेरो त्यो श्वास चाहिँ नि छिटो छिटो चल्नुको कारण, मेरो श्वास एकदम चञ्चल हुनुको कारण, मेरो श्वास चाहिँ नि एकदमै एकदमै एकदम दुर्बल र कमजोर हुनुको कारण भनेको त्यो मन रहेछ नि त, मनले गर्दो रहेछ नि त। अब मनले चाहिँ नि मेरो चाहिँ नि श्वासलाई चाहिँ नि उसले सञ्चालन गरेको छ भनेर यो कुरा मैले बुझेँ ल। अब मैले मनलाई रोक्न सक्छु त फेरि? मेरो मनले कुनै पनि सही समाधान गर्नु सकेन, यसले चाहिँ सही निर्णय गर्नु सकेन। अहिलेसम्म यो मनले जो जो जे जे निर्णय गर्यो त्यो बाँचेको चाहिँ छ, मरेको चाहिँ छैन, तर जुन सफलता प्राप्त गर्नुपर्ने थियो त्यो चाहिँ नि अब उचाइ चाहिँ नि पाउन सकेको छैन। भने अब त्यो मनलाई चलाउने र मनलाई बनाउनेवाला को हो त, के हो त त्यो भने त्यो मनलाई चाहिँ नि बनाउनेवाला चाहिँ नि त्यसको चाहिँ नि सञ्चालक, निर्देशन दिने निर्देशिका भनेको हाम्रो वृत्ति हो। ऋषि पातञ्जलीलाई वृत्ति भन्नुहुन्छ यसलाई चाहिँ। त्यो वृत्ति चाहिँ नि जस्तो चाहिँ नि म अहिले चाहिँ नि एकदम शान्त छु, धैर्य शान्त भएर चाहिँ म चाहिँ बसिरहेको छु। अब एकजना मान्छे अगाडि आएर उसले एकदम रिसाएर भन्नु नभन्नु भन्यो, अर्थात् उसले अब मलाई वृत्तिको प्रक्षेपण गर्यो। अब उसले त्यो रिसाएको रिसको चाहिँ आवेगको चाहिँ वृत्तिको प्रक्षेपण गरेपछि अब मेरो मन शान्त हुन सक्छ र सक्दैन नि। अब बुरुक बुरुक उफ्रिन थाल्छ शान्त बसिरहेको मन, यसले त्यो श्वासलाई यस्तो यस्तो स्पिडमा दौडाउँछ, त्यो स्पिडमा दौडेको त्यो श्वासले यो शरीरलाई र चाहिँ यो मनलाई चाहिँ चुरुक चुरुक उचालेर मर्न र मार्न चाहिँ ऊ तयारी बनाइदिन्छ उसलाई चाहिँ। त्यो वृत्तिको प्रक्षेपण नहुन्जेल त ऊ शान्तै थियो, आनन्द थियो, रमाइलो गरिरहेको थियो। त यस्तै गरी चाहिँ नि कुनै आएर चाहिँ नि रोइदियो भने त्यो रोएको वृत्ति जब प्रक्षेपण हुन्छ, अब त्यो जतिसुकै खुसी भएको अवस्था होस्, रमाइलो गरिरहेको अवस्था होस्, अगाडि आएर चाहिँ कोही रोइदियो, गहभरि आँसु बनायो भने मलाई रुनुपर्ने त्यस्तो बाध्यता छैन, तर त्यो अगाडिको मान्छेले चाहिँ नि मलाई त्यो रोएको वृत्तिको प्रक्षेपण गर्ने बित्तिकै अब म पनि रुन सुरु गर्छु। सुक्क सुक्क गरेर गहभरि आँसु बनाएर गुवा गुवा चाहिँ रुन पनि म सुरु गर्न थाल्छु। तर मलाई त्यो बाध्यता छैन, मेरो त्यस्तो घटना घटेकै छैन, मलाई रुनुपर्ने बाध्यता छैन, घटना घटेको छैन। तर पनि म किन रोएँ त भन्दा बाहिरबाट चाहिँ त्यो अर्को व्यक्तिले मलाई चाहिँ वृत्तिको प्रक्षेपण गर्यो, अनि म त्यसपछि चाहिँ रुन सुरु गरेँ।
यो त प्रत्यक्ष रूपबाट चाहिँ हामीहरूले चाहिँ भोगेकै कुरा हो। खालि यति हो कि त्यो कुरालाई हामीले ध्यान नदिएको मात्रै हो चाहिँ हामीहरूले चाहिँ। अनि अर्को कुरा चाहिँ हामीले थाहै नपाइकन, जस्तो म हिन्दूको घरमा जन्मेँ, मेरो परिवार हिन्दू हुनुहुन्थ्यो, मेरो बाउ, मेरो आमा, मेरो माता, मेरो पिता, मेरो इष्टमित्र। अब मलाई चाहिँ नि जन्मिने बित्तिकै चाहिँ मलाई त्यो हिन्दू वृत्तिको चाहिँ प्रक्षेपण गर्दै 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 म हिन्दू बनेँ। क्रिस्चियनको घरमा बच्चा जन्मियो, त्यसलाई क्रिस्चियन वृत्तिको प्रक्षेपण गर्छ। मुसलमानको घरमा जन्मियो, त्यो मुसलमानहरूले मुस्लिम चाहिँ त्यो उसले वृत्तिको प्रक्षेपण गर्छ। अब अहिले म हिन्दू हुँ, हिन्दू हुँ भनेर चाहिँ भन्छु म, तर मैले जानेर बुझेर म हिन्दू बनेको होइन। मलाई हिन्दू बनाइदिएको त्यो बाहिरको वृत्तिको प्रक्षेपणले चाहिँ म हिन्दू बनेको हुँ। अब अहिले चाहिँ म चाहिँ हिन्दूको चाहिँ विपक्षमा कुनै पनि कुरा आयो भने अब मलाई चाहिँ त्यो चाहिँ प्रिय लाग्दैन, त्यो चाहिँ चित्त बुझ्दैन मलाई चाहिँ, त्यसले आन्दोलित गराउँछ मलाई चाहिँ भने। अब त्यो मनलाई बनाउनेवाला चाहिँ नि जो मलाई हिन्दू बनाइदियो, कसैलाई मुस्लिम बनाइदियो, कसैलाई क्रिस्चियन बनाइदियो, त्यो त बाहिरबाट प्रक्षेपित भएको त्यो वृत्ति हो नि त। भने अब त्यो मन चाहिँ नि त्यो वृत्तिले बनाउँदो रहेछ। त्यो श्वासलाई चाहिँ नि तामसिक श्वास बनाउने कि राजसिक श्वास बनाउने कि सात्विक श्वास बनाउने, त्यो चाहिँ मनले त्यस्तो गराउँदो रहेछ। अनि मनलाई चाहिँ त्यस्तो चाहिँ तामसिक र सात्विक बनाउनेवाला चाहिँ त्यो वृत्ति, त्यो वृत्तिले त्यस्तो गराउँदो रहेछ। त्यसो भएर योग दर्शनको प्रारम्भिक अवस्थामा नै ऋषि पतञ्जलि योगस चित्तवृत्ति निरोध भन्नुहुन्छ। अनि प्राणायामको व्याख्या गर्दाखेरिमा पनि ऋषि पतञ्जलि श्वासलाई प्रधानता दिनुहुन्न, उहाँ चाहिँ भन्नुहुन्छ अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भन्नुहुन्छ उहाँ चाहिँ। किनकि त्यो वृत्ति नै प्रमुख र मुख्य चाहिँ नै हाम्रो भाग्य निर्माता हो। हामीले भाग्य भन्छौँ, हामी प्रारब्ध भन्छौँ, भाग र भोग भन्छौँ हामी चाहिँ। त्यो यो मेरो भाग्यको निर्माता भनेको चाहिँ नि त्यो वृत्ति, त्यो वृत्ति चाहिँ नै मैले चाहिँ नि यदि मैले मेरो मनलाई सुधार्नु छ भने, अहिले हामीले कसैलाई पनि त्यो मन पर्दैन कि मेरो मन चाहिँ नि रिसाएको, आफैलाई मन पर्दैन, ईर्ष्या गरेको त्यो आफैलाई राम्रो लाग्दैन, तामसिक व्यवहार गरेको त्यो आफैलाई पटक्कै मन पर्दैन। तर पनि चाहिँ त्यो मनलाई चाहिँ म रोक्छु भनेर भन्यो, त्यो मनलाई रूपान्तरण र परिवर्तन गर्छु भनेर भन्यो, हुँदै हुँदैन, हुँदै हुँदैन। अब किन नहुँदो रहेछ त भने त्यो मनलाई चलाउनेवाला चाहिँ नि त्यसको मालिक त त्यो वृत्ति रहेछ नि त। अब त्यो वृत्तिलाई चाहिँ नि रोक्यो भनेदेखि चाहिँ नि त्यो मन चाहिँ रोकिँदो रहेछ। त्यो वृत्तिलाई सुधार्यो भनेदेखि चाहिँ नि त्यो मन सुध्रिँदो रहेछ। मैले सात्विक मन बनाउनु छ कि मैले चाहिँ नि तामसिक मन बनाउनु छ? अब त्यो चाहिँ नि मन चाहिँ नि त्यस्तो खालको मन बनाउनुको लागि या मैले एकदमै एकदमै एक मिनटमा चाहिँ नि 30-40 पटक 50-60 पटक स्पिडमा दौडिने श्वास बनाउने कि या एक मिनटमा चाहिँ नि मैले चाहिँ नि दुई पटक मात्रै चाहिँ नि, जस्तो अब योगमा एउटा योगीको परीक्षा लिनु छ भने उसको श्वासको परीक्षा लिइन्छ। उसको श्वास चाहिँ कति लामो चलेको छ या छोटो चलेको छ, कुन योगीको श्वास चाहिँ नि कति अङ्गुलमा श्वास चलेको छ भनेर त्यसरी मापन गरिन्छ। त्यो एउटा उच्च कोटिको योगी ऊ एकदम सफल र असल छ कि छैन भनेर चाहिँ नि त्यो श्वासको मापन गर्दाखेरिमा नाकको प्वालबाट एक अङ्गुल नापेर त्यहाँ कपास राखेर हेऱ्यो भनेदेखि चाहिँ नि त्यो एक अङ्गुलमा राखेको कपास पनि श्वास उसले चलाउँदाखेरिमा त्यो कपास चलेन भने अब त्यो चाहिँ नि योगीलाई ठुलो योगी, ठुलो सन्त, ठुलो महात्मा, ठुलो विद्वान, ठुलो मान्छे भनेर चाहिँ नि उसलाई चाहिँ नि हामीले चाहिँ नि यसरी मापन गर्न सक्छौँ। त्यो जति चाहिँ नि अङ्गुल लामो श्वास बनेर चलेको छ, लामो लामो श्वास चलिरहेको छ, 12 अङ्गुल 18 अङ्गुल वेगले चलेको छ, छिटो छिटो चलेको छ भने अब त्यो मान्छेले जतिसुकै उसले म विद्वान हुँ, म एकदम निरोगी हुँ, म एकदम चाहिँ जान्ने हुँ भनेर जतिसुकै उसले फुर्ती लगाओस्, अब त्यसलाई मान्न सकिँदैन, मान्न मिल्दैन त्यो चाहिँ। त यसरी चाहिँ नि हामीहरूले त्यो हाम्रो श्वासलाई चाहिँ बनाउनुको लागि, श्वासलाई चाहिँ चलाउनुको लागि चाहिँ नि हामीहरूले यो मेकानिजमलाई चाहिँ नि, यो प्राविधिक पक्षलाई चाहिँ नि बुझ्नुको लागि चाहिँ नि यसैले यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यहाँ सिधै श्वासलाई बनाऊ भन्नुहुन्न ऋषि पतञ्जलि, यहाँ सिधै मनलाई बनाऊ यो पनि भन्नुहुन्न। त्यो श्वास र त्यो मनलाई बनाउने र चलाउनेवाला जुन वृत्ति हो, त्यो वृत्तिको विषयमा तिमी पहिला जान। त्यसो भएर यहाँ अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भन्नुहुन्छ यहाँ चाहिँ। अब यो चाहिँ नि हामीहरूले यो विज्ञानलाई, यो महाविज्ञानलाई, यो मनोविज्ञानलाई, यो प्रविधिलाई यसरी चाहिँ बुझ्न सक्यौँ र यसरी जान्न सक्यौँ र यसको चाहिँ हामीले अब त्यो अभ्यास चाहिँ नि यदि गर्न सक्यौँ भनेदेखि चाहिँ अब हामीले भनेको जस्तै, किनकि त्यो वृत्तिले चाहिँ मन बनाउने हो, त्यो मनले श्वास बनाउने हो, त्यो श्वास कस्तो खालको चलेको छ त्यही अनुसारको हाम्रो शरीर त्यस्तो खालको मन बन्छ यहाँ चाहिँ भने। अब यो कुरालाई हामीले एकदम गम्भीर भएर गहिरिएर हाम्रो चाहिँ नि यो श्वासलाई चाहिँ नि अर्थात् हाम्रो जीवनलाई, हाम्रो शरीर र मनलाई चाहिँ नि कस्तो बनाउने, यो मेकानिजमलाई चाहिँ, यो प्राविधिक पक्षलाई चाहिँ, यो अभ्यासलाई चाहिँ नि राम्रोसँग हामीले यसको अभ्यास गर्न सक्यौँ भने हामीले आफ्नो चाहेको जस्तो, म 150 वर्ष बाँच्ने कि, म 200 वर्ष बाँच्ने कि, म 500 वर्ष बाँच्ने कि, या 50-60 वर्ष मात्रै बाँच्ने त कस्तो बाँच्ने त, कस्तो जीवन बाँच्ने, म खुसी र सुखी जीवन बाँच्ने कि म रोई रोई सधैँ रोदन बोकेर चिन्तै चिन्ताको भारी बोकेर बाँच्ने कि कसरी बाँच्ने म चाहिँ। त्यो यो चाहिँ नि यो प्राणायामसँग यसको घनिष्ठ सम्बन्ध छ भनेर ऋषि पतञ्जलि चाहिँ यसरी चाहिँ यहाँ बताउनुहुन्छ। यसलाई हामी यसरी बुझ्न सक्यौँ भनेदेखि चाहिँ पक्कै पनि अब हामीले प्राणायामलाई बुझ्यौँ, हामीले चाहिँ जीवनलाई बुझ्यौँ, हामीले हाम्रो मृत्युलाई जान्यौँ, बुझ्यौँ, हामीले चाहिँ यो काललाई, यो समयलाई, यो चाहिँ यमराजलाई चाहिँ अब हामीले चाहिँ नि चिन्यौँ हामीले चाहिँ। अब जब हामीले चाहिँ नि काल भनेको, यमराज भनेको, मृत्यु भनेको यो त यो रहेछ भन्ने कुरो बुझ्यो भने त डर लाग्दैन नि, डराउनु पर्दैन नि हामीलाई चाहिँ। अहिले त्यो नथाहा पाएर पो त अहिले डराउनु परेको छ हामीलाई चाहिँ।
साह्रै डर लाग्छ। मृत्युको नाम सुन्ने बित्तिकै चाहिँ सातो पुत्तो उठ्छ। जस यसको हामी अभ्यास गरौँ। यही प्रक्रिया ऋषि पतञ्जलिले जसरी बताउनु भएको छ, यसको हामी अभ्यास गर्ने प्रयास गरौँ हामी। हवस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ।